नमस्कार साथीहरू, आज 2083 साल साउन महिनाको 13 गते बुधबारको दिनको नेप्से अपडेटको साथमा उपस्थित भएको छु। आज नेप्सेमा करिब 7 अङ्कको गिरावट आएको छ। हिजो अस्तिका भिडियोहरूमा हामीले क्लियरली रूपमा के भनेका छौँ भन्दा बजार चाहिँ 2670 भन्दा तल झर्यो भने बजार फेरि बियरिस चरणमै जान्छ र बजार 2755 भन्दा माथि बस्यो भने स्ट्रङ बुलिस हुन्छ भनेर भनेका छौँ। मैले चाहिँ तपाईँहरूलाई यी पोइन्टहरूमा 2755मा क्रस गरेर माथि गयो भने बाई गर्ने, 2670 भन्दा तल गयो भने क्यासमा बस्ने र अहिलेसम्म चाहिँ नाफा छ भने नाफा बुक गर्ने, होइन भने होल्ड गरेर बस्ने भनेर चाहिँ सुझाव दिएको छु। साउनको महिना हरियाली हुन्थ्यो, 15-20 वर्षको अनुभवले साउनको महिनामा जहिले पनि बुल आएको थियो, होइन? अहिले त साउनमा कुनै पनि मतलब छैन। सामान्य अस्ति चाहिँ स्विङ दियो, त्यो पनि एकदम नै प्यानिक भएर घटिसकेको थियो, त्यो पनि प्रधानमन्त्री बोलेर। आजको भिडियोमा हामी प्रष्ट रूपमा के हेर्नेछौँ भन्दाखेरि लगानीकर्ताहरूको साइकोलोजी रिड गर्नेछौँ। बजार 7 अङ्कले घटे तापनि लगानीकर्ताहरूको बाइङ सेन्टिमेन्ट छ कि सेलिङ सेन्टिमेन्ट छ, त्यो कुरा हेर्नेछौँ। बजारले के 2670 नै तोड्न खोजेको हो त, यसरी घट्दै गएपछि के बियरिसमै जान खोजेको हो त, त्यो कुरा पनि हामी क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्न र इन्डिकेटरहरूबाट हामी प्रष्ट रूपमा निष्कर्ष निकाल्नेछौँ। बजार चाहिँ किन बढ्न मानिरहेको छैन, बजार बढ्न नसक्नुको मुख्य कारणहरू के हुन् त, यो कुराको पनि हामी आजको भिडियोमा छलफल गर्नेछौँ। अब हामी सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 0.28% तथा 7.79 अङ्कले घटेर 2688.88 अङ्कमा बन्द भएको छ। आज सुरुमा बाइङ प्रेसर देखिन्थ्यो, तर पछि फेरि एकदमै ठुलो सप्लाई आयो र सेलरहरू हाबी भएको देखिन्छ। आज 186वटा कम्पनीको मूल्य घटेको छ, 78वटाको मात्रै बढेको छ, 11वटा कुनै परिवर्तन छैन। घट्ने कम्पनीको मूल्य बढी भएको कारणले गर्दा सेलरहरू हाबी भएको स्पष्ट देखिन्छ। आज टप गेनरमा इसिएल, केएचपिएल, एसएनओआरएल, एनबिएफ 3, केकेएससी छन् भने टप लुजरमा आज सिबिएल डिभेन्चर, जिएसवाई, मातृ, कर्बोल, एसपिएल रहेका छन्। टप टर्नओभरमा HPPL, KKSC, RSML, corporate development bank, CFCL छन्। त्यस्तै गरेर टप भोल्युममा केकेएससी, एचपिपिएल, रेडी, जिबिआइएमई र केबिएल छन्। त्यस्तै गरेर टप ट्रान्सकेसनमा एसजिएचएल, कर्पोरेट, केकेएससी, केएचएल र एचपिपिएल छ भने आज 4,02,93,30,921 रुपियाँ 28 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। आज सबै सेक्टरहरू घटेको छ। आज सबै सेक्टरहरूको समान चाहिँ योगदान छ नेप्से घटाउनको लागि है त। 58 नम्बर ब्रोकरबाट 59.43% सेलिङ, 34बाट 59.71% सेलिङ, 49बाट 56.22%को बाइङ छ, 42बाट 52.35%को सेलिङ छ, 88बाट 53.02%को बाइङ छ, 77बाट 56.39%को सेलिङ छ, 44बाट 55.46%को बाइङ छ, 48बाट 50.56%को बाइङ छ, 45बाट 52.37%को बाइङ छ, 38बाट 72.01%को सेलिङ छ। पाँचवटा ब्रोकरबाट बाइङ छ भने पाँचवटाबाट सेलिङ देखिन्छ। ब्रोकर समरी हेर्दाखेरि आज चाहिँ बाइङ र सेलिङ सेन्टिमेन्ट चाहिँ बराबरै जस्तो देखिन्छ है त। ल अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गरौँ। टेक्निकल एनालाइसिस गर्दाखेरि यो चाहिँ सप्लाई एरिया भनेर हामीले भनेका थियौँ। यहाँ सामा आएको मान्छेले पनि बेच्छन्, यहाँ प्रफिट भएको मान्छेले पनि बेच्छन्, त्यस कारणले यसलाई ब्रेक गर्न सकेन भनेर भनिरहेका छौँ। भनेपछि यो ठाउँबाटै सप्लाई आइरहेको छ, बजार माथि जान सकेन, ब्रेकआउट दिएको थियो माथि जान सकेन र फलस्वरूप बजार चाहिँ 2670कै आसपासमा आउन थालिसकेको छ। हामीले अनुमान के गरेको छौँ भने यदि बजार चाहिँ बुलमा जाने हो भने योबाट यहाँ आएर यसरी 2670बाट यसरी हायर लो बनाएर माथि चाहिँ जानुपर्ने हुन्छ। यसरी माथि जान सकेन भने बजार चाहिँ फेरि योबाट यही 2570मा आउने, 2570बाट 2700 र 2500को बिचमा चाहिँ लामो समयसम्म यसरी साइडवेज बसेर खेल्न सक्ने देखिन्छ है त। यो लाइनलाई ब्रेकआउट दियो भने हामी चाहिँ इन्ट्री गर्छौँ बाइङको लागि। 2670लाई ब्रेकआउट दियो भने यहाँ बाई गर्नको लागि पर्खिन्छौँ। अहिलेसम्म हामी चाहिँ योबाट यसरी माथि फर्किएर जान्छ कि भनेर होल्ड गरेर बस्छौँ र नाफा छ भने प्रफिट बुक पनि गर्दै गर्छौँ है त। नेप्सेलाई हामी इन्डिकेटरबाट हेरौँ। मुभिङ एभरेजबाट हेर्दाखेरि आज 50 दिनको मुभिङ एभरेजभन्दा तल आएको छ भने 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लगेको छ। 200 दिनको मुभिङ एभरेज भनेको 2688.06मा छ भने आज नेप्से चाहिँ 2688.88 भनेपछि थोरै मात्रै माथि बसेको छ। 200 दिनको मुभिङ एभरेजलाई मात्रै रेस्पेक्ट गरेर बसेको देखिन्छ। योभन्दा अन्य पोजिटिभ कुरा केही पनि छैन है त।
मुभिङ एभरेजबाट त्यो छ। सुपर ट्रेन्डबाट चाहिँ बाई सिग्नल चाहिँ आएको हो र बाई सिग्नल आएपछि सुपर ट्रेन्डमा के हुन्छ भन्दा यसरी जान्छ। सुपर ट्रेन्ड अनुसार मार्केट चलेको हो भने यो सुपर ट्रेन्डलाई सपोर्ट लगेर बजार चाहिँ 2600 कति 2617लाई चाहिँ सपोर्ट लगेर माथि चाहिँ जान सक्छ है। अनि अर्को कुरा चाहिँ के छ भने एरोनबाट हेर्दाखेरि सेलरहरू चाहिँ 21%मा आइसकेका छन्, एकदम थाकिसके वान डेमा, तर चाहिँ बाहिर पनि 70भन्दा तल आए, सेलर पनि 70भन्दा तल आयो भने बजार चाहिँ साइडवेजमा गएको प्रष्ट रूपमा देखिन्छ। बजारले आफ्नो ट्रेन्ड समात्नुको लागि कि सेलर बलियो हुनु पऱ्यो कि भने बायर बलियो हुनु पऱ्यो भनेपछि यहाँ त बायर र सेलर एउटै दिशातिर गइरहेका छन् भनेपछि यो 70भन्दा माथि टिक्न सकेन। त्यस कारणले बायरहरूले पनि किन्न छोडे, स्ट्रङ भएनन् बायर चाहिँ, भनेपछि बायरहरू पनि पर्खेर बसे भन्ने अर्थ लाग्छ। भनेपछि बजार चाहिँ यसरी साइडवेजमा बसेको चाहिँ देखिन्छ। अब जुन यो लाइन एरोन अप चाहिँ माथि फर्किन थाल्यो भने बजार बढ्नेछ भने एरोन लो चाहिँ यसरी माथि फर्किन थाल्यो भने बजार चाहिँ अझै चाहिँ स्ट्रङली रूपमा घट्नेछ भन्ने कुरा यसले आज चाहिँ देखाउँछ है त। हिजो 60सम्म बस्या हुनाले 60बाटै फर्किन्छ कि भन्ने पनि थियो, त्यो पनि भएन। 70भन्दा तल आइसक्यो भने त बायरहरू पनि एकदमै कमजोर भइसक्यो भन्ने कुरा देखायो है त। आजबाट एरोनले पनि इन्डिकेटरले राम्रो देखाएन। त्यस्तै गरेर म्याकडी हेरौँ। म्याकडी झन् ट्रेन्ड लुज हुँदै गइरहेछ, सेल सिग्नलको तयारीमा हुनै हुनै थालेछ। आरएसआई हेरौँ, आरएसआई पनि 50भन्दा तल आउन थालेछ, 52को लेभलमा आइसक्यो। आरएसआई पनि 52को लेभलमा आइसक्यो भने 50भन्दा तल आएपछि यो चाहिँ नन ट्रेन्डिङमा जानेछ। एमएफआई हेर्दाखेरि एमएफआईले पनि यस्तो एम बनाएर हिजो चाहिँ माथि टर्निङवाला जस्तो थियो, झन् तलतिर झऱ्यो भने चाहिँ यहाँ चाहिँ सेल गरेकै देखिन्छ एमएफआईबाट पनि। गप्पी मल्टिपल इन्डिकेटरबाट हेर्दाखेरि पनि गप्पीबाट पनि आज चाहिँ यो दुईवटा रातो लाइनलाई ब्रेकडाउन दिएर तल आएको छ भने यो रातो लाइनहरूलाई कम्प्लिटली ब्रेकडाउन दियो भने फेरि बजार चाहिँ अझै नेगेटिभ हुन थाल्नेछ। विलियम एलिगेटरबाट अलिकता पोजिटिभ के छ भन्दाखेरि आज यो जभन्दा माथि चाहिँ लिप्स पुगिसकेको छ र ती चाहिँ लिप्स जको नजिक नजिक गएको छ भने यो लिप्सलाई नै यसले भनेको चाहिँ 2673 छ, 2673बाटै सपोर्ट बनाएर माथि गयो भने यो चाहिँ एकदम नै बुलिस सेन्टिमेन्टमा हुनेछ। एउटा चाहिँ यो विलियम एलिगेटर चाहिँ धेरै राम्रो पोजिटिभ छ भने यसलाई पनि ब्रेकडाउन दिएर तल गयो भने फेरि नेप्से चाहिँ यही लेभलतिरै आएर मात्रै माथि जान सक्ने देखिन्छ है। विलियम एलिगेटरबाट 2670कै लेभल छ। हामी चाहिँ त्यस कारणले गर्दाखेरि नेप्सेलाई 2670को लेभलसँग धैर्यता गरेर कुरौँ, त्योबाट पनि तल जान माथि जान सकेन भने बजारमा मोमेन्टम छैन, बजारको शक्ति छैन, अब बजार चाहिँ तल्लै लेभलमा आउँछ भनेर चाहिँ हामीले बल्ल चाहिँ अनुमान गरौँला। अहिलेसम्म चाहिँ नेप्से चाहिँ नेगेटिभ भइसकेको देखिँदैन है त। बैङ्कले यसलाई चाहिँ ब्रेक आउट दिएर माथि गएको हो र यसलाई चाहिँ क्लियर कट रूपमा रेजिस्टेन्स बनायो। यदि बैङ्क चाहिँ पोजिटिभ हुने हो भने यसलाई रेजिस्टेन्स बनाएको छ, यो लेभलसम्म आएर फर्किनुपर्ने हुन्छ। यो लेभलसम्म आएर यो लेभलसम्म रातो भएर यो लेभलसम्म आए पनि केही फरक परेन, तर चाहिँ योबाट फर्केर माथि जानु पर्यो। यहाँ भोलि चाहिँ ग्रिन क्यान्डल बन्नै पर्छ, होइन भने यसलाई ब्रेकडाउन गरेर तल आउन थाल्यो भने ब्याङ्क पनि नेगेटिभ हुन्छ। अहिलेसम्म नेगेटिभ भइसकेको छैन, पोजिटिभै छ है त। डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यो लेभल जुन थियो यो लेभललाई ब्रेकडाउन गरेको छैन। हिजो ग्रिन क्यान्डल थियो, राम्रो बनाएको थियो, आज रेड क्यान्डल बने पनि यही लेभलमा बसेको छ। यसलाई ब्रेकडाउन नगर्दासम्म हामी पोजिटिभै हुन्छौँ। डेभलपमेन्ट ब्याङ्क पनि नेगेटिभ भइसकेको छैन। त्यस्तै फाइनेन्स हेरौँ। फाइनेन्स पनि नेगेटिभ भइसकेको छैन। आज रेड क्यान्डल बनाए पनि यो लेभलभन्दा माथि नै बसेको छ। यसलाई ब्रेकडाउन गरेपछि मात्र नेगेटिभ हुन्छौँ, अन्यथा हामी नेगेटिभ हुँदैनौँ। अहिलेसम्म यो चाहिँ के हुन्छ, यसले चाहिँ यो माथि जान्छ अथवा तल जान्छ थाहा छैन, साइडवेज बसिरहेको छ है त। ल, होटल सेक्टर चाहिँ हामीले हिजो नेगेटिभ भएको छ भने चाहिँ आज झन् नेगेटिभ भएछ। सेलिङवाला क्यान्डल सुटिङ स्टार बनाएको छ भने यो चाहिँ तलै आउन सक्ने देखिन्छ है त। त्यस्तै हाइड्रो पावर सेक्टर चाहिँ हाइड्रो पावर सेक्टर नेगेटिभ छैन, हिजो पोजिटिभ क्यान्डल बनाएको, आज पनि इन्डिसिजन क्यान्डल बनाएको छ, योभन्दा माथि नै बसेको छ। भोलि चाहिँ ग्रिन क्यान्डल बनेपछि हाइड्रो पोजिटिभ, भोलि चाहिँ रेड क्यान्डल बनेपछि हाइड्रो नेगेटिभ है त। एकदम चाहिँ निर्णायक ठाउँमा छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर चाहिँ हिजो नेगेटिभ भइसकेको थियो, आज पनि नेगेटिभ छ। यो चाहिँ डोजी क्यान्डल बनाएको छ, ग्राभ स्ट्यान्ड डोजी क्यान्डल बन्यो है, भनेपछि यो चाहिँ अझै झर्न सक्ने देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर कहाँसम्म झर्छ, जहाँ हरियो क्यान्डल बन्छ त्यही मात्रै पोजिटिभ हुन्छ, अन्यथा चाहिँ नेगेटिभै हुन्छ है त। त्यस्तै नन लाइफ पनि नेगेटिभ छ भनेको थियौँ हामीले, हिजो नेगेटिभ भइसकेको थियो, यसलाई ब्रेकडाउन गरेर तल आइसकेपछि झन् आज नेगेटिभ हो। अब कहाँसम्म आउँछ, फेरि यही लेभलसम्म आउँछ जस्तो देखियो है त नन लाइफ पनि।
त्यस्तै लाइफ पनि हिजो चाहिँ नेगेटिभ भइसक्यो भनेको थियो हामीले, यसलाई ब्रेकडाउन दिइसकेपछि आज चाहिँ अझ झन् ठुलो क्यान्डल बनाएको छ भने यही लेभलसम्म आउन सक्ने देखिन्छ लाइफ इन्सुरेन्स पनि है त। अदर इन्डेक्स चाहिँ अब लगभग लगभग यो तल्लो लेभलमा आइसकेको छ, यो लेभलसम्म चाहिँ आइसकेको छ भने यसले चाहिँ यहाँ हायर लो बनायो भने एकदम पोजिटिभ हुन्छ है त अदर सेक्टर। र यो तल्लो लेभलमा आए पनि केही छैन, यो चाहिँ सेक्टरलाई हामी वाच गर्न सक्छौँ है। अदर सेक्टर चाहिँ यो यदि तल आउँछ भने पनि बाई जोनमा आउँछ, यहीँ चाहिँ हायर लो बनाउँछ भने बाई जोन चाहिँ क्रिएट गर्छ, योमा चाहिँ हामीले हेर्न सक्छौँ है अदर सेक्टर चाहिँ। माइक्रो फाइनेन्स पनि नेगेटिभ छ, तर चाहिँ अब यो बाई जोनमा आउन थालेको छ होइन, तल्लो लेभलमै आउन थालेको छ भनेपछि यसलाई चाहिँ स्ट्रक्चर ब्रेक गर्यो, माथि गयो, माथि गएर टिक्न सकेन, तल आयो भने चाहिँ अब फेरि यही जोनबाट यसरी चाहिँ माथि जाला होइन, कहाँसम्म जान्छ यो जोनमा फेरि बाईको लागि हेर्न सकिन्छ। माइक्रो फाइनेन्स अब नेगेटिभ भइसकेर पनि अब चाहिँ यो तल्लो बाई जोनमा आइसकेको छ, यसलाई पनि हामी वाचमा राख्न सक्छौँ है त। ल त्यस्तै म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चर पनि के भयो भन्दाखेरि यो लेभलबाट यो चाहिँ आज झन् अझ नेगेटिभ, हरियो क्यान्डल बन्यो भने अझ नेगेटिभ बन्यो भनेपछि म्यानुफ्याक्चरलाई हामी यो लेभलसम्म चाहिँ अब वेट गर्नुपर्ने हुन्छ। योभन्दा माथि चाहिँ अब यस्तो हायर लो बनायो भने मात्रै हो, एउटा क्यान्डल चाहिँ पोजिटिभ क्यान्डल बनायो, यसरी चाहिँ पोजिटिभ क्यान्डल बनाएर यहाँबाट फर्किन थाल्यो भने अर्को हायर लो बनायो भनेर हामी पोजिटिभ हुन्छौँ, होइन भने यो चाहिँ अब यसलाई हामी यो लेभलसम्म पर्खिन पर्ने हुन्छ है त। म्यानुफ्याक्चरलाई पनि म्यानुफ्याक्चर पनि नेगेटिभै छ भने सेक्टरगत रूपमा हेर्दाखेरि पनि स्ट्रक्चरहरू बिस्तारै बिग्रिरहेको छ र नेप्सेमा पनि एकदम नै प्रेसर परिरहेको छ है, नेप्सेमा पनि एकदम प्रेसर परिरहेको छ भनेपछि अब भोलि अथवा पर्सिको दिनमा कसरी नेप्सेले चाहिँ रियाक्सन गर्छ त्यो कुरा हेर्नुपर्ने हुन्छ। 2670लाई ब्रेकडाउन गर्यो भने हामी त्यही अनुसारको रणनीति बनाउँछौँ र 2670लाई रेस्पेक्ट गरेर माथि जान थाल्यो भने चाहिँ हामी त्यही अनुसारको रणनीति बनाउने छौँ है त। ल अघि हामीले उठाएको क्वेसन के थियो भन्दाखेरि बजार किन बढ्न सकिरहेको छैन भन्ने कुरा थियो होइन। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि बजारमा अहिले इन्भेस्टरहरूले जति लगानी गर्नुपर्ने थियो अगाडि गरिसकेका छन्, तल्लो मूल्यमा लगानी गरिसकेका छन् भने बजारलाई एउटा गति दिनको लागि इन्भेस्टरहरूले थप पैसा चाहिँ हाल्न मानिरहेका छैनन्। किन गरेका छैनन् भने अहिलेका इन्भेस्टरहरू पनि ट्रेडरहरू जस्तै भइसके, उनीहरू पनि बटम लेभलमा आएर बढ्ने कन्फर्म भएपछि पैसा इन्जेक्ट गर्ने कि भने ब्रेकआउटमा पैसा इन्जेक्ट गर्ने भइसके, इन्भेस्टरहरू पनि ट्रेडर जस्तै भए भनेपछि तल्लो लेभलमा आएर मात्रै बजारमा चाहिँ उनीहरूले पैसा हाल्ने अवस्था देखिएन। र अर्को कुरा के भन्दाखेरि अहिले चाहिँ देशको अवस्था एकदमै नै नाजुक छ, एकदम आर्थिक मन्दीको अवस्था छ। उनीहरूले विभिन्न बिजनेसबाट कमाएको पैसाहरूलाई सेयरमा ल्याएर हाल्ने हुन् र उनीहरूको अहिले आम्दानी नै कम भएको कारणले गर्दाखेरि उनीहरूसँग पैसा पनि छैन कि भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ। र अहिले 2-3 वर्षमा चाहिँ एकदम नै धेरै आइपिओहरू आए, राइट सेयरहरू पनि त्यस्तै जारी भए, प्रमोटर सेयर खुले, म्युचुअल फन्डका सेयरहरू खुले होइन। यीले गर्दाखेरि बजार एकदम अहिले के छ, धेरै सप्लाई छ तर डिमान्ड चाहिँ केही पनि छैन। डिमान्ड बढ्नको लागि के हुनु पर्यो? ठुला लगानीकर्ताहरूको आम्दानीको स्रोत बढ्नु पर्यो, अन्य ठाउँबाट आम्दानी हुनु पर्यो, त्यो पनि छैन। र ठुला लगानीकर्ताहरूले पैसा इन्जेक्ट गर्नु पर्यो, त्यो वातावरण पनि छैन। कुनै पनि सेक्टरमा ठाउँमा लगानीको वातावरण नभएपछि उनीहरूले पैसा हाल्ने कुरा भएन, बरु चाहिँ जति छ जे छ त्यहीमा सुरक्षित रहौँ भन्ने तरिकाले बस्ने हुन्छ है। बजार चाहिँ थोरै अङ्कले मात्रै बढ्न बित्तिकै फेरि घट्ने चाहिँ जुन यो चक्र छ, यो चक्रबाट निस्किनको लागि चाहिँ सेबोनले डिमान्ड साइडलाई एकदम स्ट्रङ बनाउनु पर्ने हुन्छ। डिमान्ड साइड स्ट्रङ बनाउनुको लागि चाहिँ के गर्नु पर्यो सेबोनले भन्दाखेरि एनआरएन भित्राउने, एफपिआई भित्राउने हुनु पर्यो। त्यो हुनुको लागि के हुनु पर्यो? बजार चाहिँ आधुनिकीकरणमा जानु पर्यो। आधुनिकीकरण भनेको के भन्दाखेरि इन्ट्राडे व्यवस्था हुनु पर्यो, सर्ट सेलको व्यवस्थाहरू हुनु पर्यो, इटिएफको व्यवस्थाहरू हुनु पर्यो है। यी कुराहरू सबै भइसकेपछि ल है अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको छ नेपाली बजार, त्यहाँ गएर चाहिँ कमाउन सक्ने ठुलो अवसर हुनसक्छ भनेर मात्रै बल्ल चाहिँ विदेशी लगानीकर्ताहरू आउँछन्। अहिले त एनआरएनको लागि बाटो खुल्लो गरेर पनि के गर्ने र? यस्तो बजारमा त एनआरएनहरू आउँदैनन्, बरु उनीहरू चाहिँ विदेशमा फरेक्समा लगानी गर्छन्, क्रिप्टोमा लगानी गर्छन् होइन, अन्य ठाउँमा लगानी गर्छन् नि। त्यति राम्रा राम्रा बजार, सुन्दर बजार हुँदा नेपालमा आउँछन्? आउँदैनन्। यो बजारलाई आधुनिकीकरण गरिसकेपछि मात्र विदेशी लगानीकर्ताहरू भित्रिन्छन् र त्यो बाटो खोलिदिइसकेपछि मात्रै यो चाहिँ डिमान्ड साइड चाहिँ क्रिएट हुन्छ। यी बिएफआइएचहरूलाई, नन लाइफ लाइफहरूलाई पनि के गर्नुपर्छ भन्दाखेरि ट्रेडिङको बाटो चाहिँ खोलिदिनुपर्छ। अनि अर्को कुरा के भन्दाखेरि बजारमा धेरै सप्लाई भयो भने कम्पनीले आफ्नो सेयर चाहिँ आफै किन्न पाउने व्यवस्था पनि गरिदियो भने त्यसले पनि डिमान्ड साइडलाई चाहिँ क्रिएट गर्छ। यी गर्न मिल्ने कुराहरू धेरै छन्।
तर कुराहरू चाहिँ धेरै गर्छन्। अर्थमन्त्रीले पनि ठुल्ठुला कुरा गर्छन्, सेबोनको अध्यक्षले पनि ठुला कुरा गर्छन्, राष्ट्र ब्याङ्कको चेयरम्यानले पनि ठुल्ठुला कुरा मात्रै गर्छन्। यी विज्ञहरू मात्रै भए कामलाई अगाडि बढाउन सकेनन्। यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि नेप्सेले पनि गति लिन सकेको छैन र अर्थतन्त्र पनि चलायमान हुन सकेको छैन है। त्यस कारणले गर्दाखेरि यो सबै पढेर लेखेर जानेर मात्रै हुँदो रहेछ कि यसमा चाहिँ एउटा चाहना पनि हुनुपर्दो रहेछ। आफू त्यहाँ नहुने बेलासम्म यस्तो म भइदिएको भए यस्तो गर्थेँ उस्तो गर्थेँ भनेर गफ दिने, तर चेयर पायो भने सबै चाहिँ के हुन्छ भन्दाखेरि आफ्नै दुनो सोझाउनेमा मात्र लागिसकेपछि समस्या चाहिँ हुँदो रहेछ। यो कुरालाई चाहिँ सेबोनले, अर्थ मन्त्रालयले, साथै राष्ट्र ब्याङ्कले पनि एकदम चाहिँ गहनताका साथ लग्यो भने मात्रै यसको भविष्य छ, होइन भने यही अवस्थामा चाहिँ यही अवस्थाबाट सेयर बजारमा कमाउन सक्ने अवस्था देखिएन। किन भन्दाखेरि 15-20 वर्षको अनुभवमा साउनको महिना चाहिँ राम्रै अङ्कको 1000 अङ्कसम्मको बुल चाहिँ आएको इतिहासमा अहिले चाहिँ आउन सकिरहेको छैन भने यो 2-3 वर्षको जुन छ पिरियडको यो सप्लाई चाहिँ थेक्न नसकेकै प्रष्ट हुन्छ। अहिले चलेको भनेको जेनजी स्टकहरू मात्रै चलिरहन्, त्यसलाई चाहिँ तल आउँछ फेरि किन्छन् र बढाएर माथि लान्छन्, माथिबाट चाहिँ फेरि बेच्दै बेच्दै तल आउँछन्। हामीले पनि के गर्नुपर्ने हुन्छ भने ट्रेन्ड is friend, सबैले के गरिरहेका छन् हामीले पनि त्यही गर्ने। बजार बढोस् या घटोस् केही मतलबको कुरा हुँदैन, तर चाहिँ इन्टरडे र सर्ट सेल ल्याइदियो भने साना लगानीकर्ताहरूले राम्रै कमाउने मौका पाउँछन् है त। ल, आजको बजारको निष्कर्ष के हो भन्दाखेरि बजार चाहिँ 2670सम्म हामी आशावादी हुन सक्छौँ। 2755भन्दा माथि गयो चाहिँ हामी बुलिस मोडमा हुन्छौँ। 2670भन्दा तल आयो भने हामी चाहिँ क्लियर कट रूपमा क्यासमा बस्छौँ। जबसम्म बजारले एउटा राम्रो ट्रेन्ड अब चाहिँ बढ्छ भन्ने कन्फर्म हुन्न तबसम्म हामी चाहिँ क्यासमा बसिसकेपछि इन्जेक्ट गर्दैनौँ। र यो साइडवेज बजारमा हामी के गर्छौँ भन्दाखेरि जुन स्टक चलेका छन् तिनै स्टकहरूमा ट्रेड चाहिँ गर्छौँ है। साइडवेजमा पनि हामी बस्दैनौँ, जुन स्टक चलेका छन् तिनै स्टकमा हामी चाहिँ ट्रेड गर्छौँ। आजको मेरो यो भनाइसँगै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त, नमस्कार, धन्यवाद।